म त्यही अनुसार जान चाहन्छु सेड्युलमा। उहाँको मन्तव्यका लागि म यस मञ्चमा स्वागत गर्न चाहन्छु आयोजक सुशीला लामाज्यू, उहाँलाई स्वागत मन्तव्यका लागि यस डाइसमा आउनुहुनका लागि अनुरोध गर्न चाहन्छु। Over to you, सुशीलाज्यू।
धन्यवाद। आज यस बधाई तथा सम्मान कार्यक्रममा सभापति सुस्मिता तामाङज्यू, प्रमुख अतिथि बागमती प्रदेशका माननीय मुख्यमन्त्री आदरणीय बहादुर सिंह लामाज्यू, विशिष्ट अतिथि नेपाल कराते महासङ्घका महासचिव आदरणीय दावा गुरुङज्यू, विशिष्ट अतिथि नगर प्रमुख तारकेश्वर नगरपालिका आदरणीय कृष्णहरि महर्जनज्यू, विशिष्ट अतिथि पूर्व राज्य कानुन मन्त्री आदरणीय दिलमान पाख्रिनज्यू र अतिथिमा पाल्नुहुने कराते प्रमुख प्रशिक्षक दीपक श्रेष्ठज्यू, राष्ट्रिय कराते प्रशिक्षक कुशल श्रेष्ठज्यू, 13औं साफ दोहोरो स्वर्ण पदक विजेता मन्देकाजी श्रेष्ठज्यू तथा सम्पूर्ण उपस्थित अतिथिज्यूहरू र खेलाडी भाइ बहिनी र अन्य महानुभावहरूमा मेरो स्वागत गर्न चाहन्छु। यस सम्मान तथा शुभकामना कार्यक्रम आयोजना गर्नका लागि मौका दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र यस च्याम्पियन मार्शल आर्ट एकाडेमीको तर्फबाट सुस्मिता फाउन्डेसनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन सुस्मिता फाउन्डेसनले हाम्रो एकाडेमीको आग्रहलाई स्वीकार गर्नुभएर जुन उदयमान खेलाडीहरूलाई सम्मान गर्नुभएको छ, यस्तै भोलिका दिनहरूमा पनि साथ र सहयोग गर्नुहुनेछ भन्ने मलाई आशा र उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र च्याम्पियन मार्शल आर्ट एकाडेमीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसको साथसाथै हामीलाई आशा छ हाम्रो माननीय मुख्यमन्त्रीज्यू बागमती प्रदेशका खेलाडीलाई मात्र नभएर देशभरिका खेलाडीहरूलाई प्रोत्साहन र उत्थान गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। यस साथसाथै हाम्रो यस कराते खेलाडीका खेल प्रेमी champion martial art academy founder 11औं साफ गोल्ड मेडलिस्ट पदक विजेता सुनिल लामाज्यूको पहलमा हामी यस कार्यक्रम गर्न सफल भएका छौँ। त्यसैले उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो यस च्याम्पियन मार्शल आर्ट एकाडेमीले विगतमा पनि विभिन्न कार्यक्रम गर्दै आउनुभएका यहाँहरूमा अवगत गराउन चाहन्छु। यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराउन पाल्नुहुने हाम्रो माननीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा मेरो हृदयदेखि स्वागत गर्दै मेरो यस दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
सुशीला लामाज्यूलाई यस स्वागत मन्तव्यका लागि। अब भने हाम्रो कार्यक्रममा राष्ट्रिय गानको पालो रहेको छ र सम्पूर्णलाई म आफ्नो आसनमा उभिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा टेक्निकल साथीहरूलाई हाम्रो राष्ट्रिय गान बजाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
दीप प्रज्वलनको र म आग्रह गर्न चाहन्छु हाम्रा प्रमुख अतिथि तथा हाम्रो यस कार्यक्रमका सभापतिज्यूलाई अगाडि गएर यस दीप प्रज्वलनको कार्यक्रम अगाडि बढाउनु हुनका लागि आग्रह गर्दछु। कार्यक्रमका प्रमुख अतिथि र हाम्रो सभापतिज्यूलाई हाम्रा खेलाडी भाइ बहिनीहरू तथा प्रशिक्षकहरूलाई सम्मान गरिदिनु हुनका लागि आग्रह गर्दछु। दिदीबहिनीहरूलाई पनि प्रमाणपत्र यता ल्याइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। बहादुर तामाङज्यू हुनुहुन्छ, हाम्रो यस कार्यक्रमको प्रमुख आकर्षण हुनुहुन्छ उहाँ। म अलिकति मिनबहादुर लामाको बारेमा बोल्न चाहन्छु। Min Bahadur Lama is a national player and international player who has been active in karate since the age of 13. He was born in Panchakanya Gaunpalika, Ward number 4, Nuwakot district. Here we have Min Bahadur Lama. A round of applause for Mr. Min Bahadur Lama. जोरदार ताली अपेक्षा गर्दछौँ सुस्मिता फाउन्डेसनको तर्फबाट 1 लाख नगद पुरस्कार पनि हस्तान्तरण गरिँदैछ। मिनबहादुर लामाको बारेमा भन्नुपर्दा he has achieved the 8th South Asian Karate Championship 2024, which was held from July 18 to 19 in Bhutan. He achieved the gold medal. We expect a round of applause for Min Bahadur Lama. श्रेष्ठज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु जोरदार तालीका साथ। गर्नुहुनका लागि हाम्रो सभापतिज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आग्रह गर्न चाहन्छु। जोरदार तालीको क्रम जारी रहोस्। बहादुर लामाज्यूको यो सम्मान पत्र म एकचोटि फेरि पढ्न चाहन्छु र उहाँलाई केही आफ्नो मन्तव्य व्यक्त गर्नको लागि पनि यस स्टेजमा निमन्त्रणा दिन चाहन्छु। यस कदर पत्र सुनाउँदैछु म। श्री मिन बहादुर तामाङज्यू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी, सम्मान पत्र। यस सुस्मिता फाउन्डेसन तथा च्याम्पियन मार्शल आर्ट्सद्वारा आयोजित सम्मान कार्यक्रम 2081 अन्तर्गत तपाईँ श्री मिन बहादुर तामाङज्यूले 8th South Asian Karate Championship 2024 18 to 19th of July भुटानको थिम्पू सहरमा सम्पन्न प्रतियोगितामा सिनियर 60 केजी तौल समूहमा नेपालको लागि स्वर्ण पदक जित्न सफल हुनुभएको र नेपाली खेलकुद जगतलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा अगाडि बढाउन गर्नुभएको अथक मेहनत, प्रयास र प्रगतिशील कार्यको उच्च मूल्याङ्कनको साथ कदर गर्दै सुस्मिता फाउन्डेसनको तर्फबाट सम्मान पत्र सहित नगद रु 1,00,101 रुपैयाँ मात्र प्रदान गर्दछौँ। साथै भविष्यमा पनि तपाईँले कराते खेल माध्यमबाट नेपाली खेलकुदलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा अघि बढाउनु हुनेछ भनी आशा राख्दै तपाईँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको सम्मान कामना गर्दछौँ। मिति 2081 श्रावण 26 गते शनिबार। जोरदार तालीको अपेक्षा राख्दछु हाम्रो भाइ मिन बहादुर तामाङज्यूको लागि। र अब भने यस डाइसमा म आमन्त्रण गर्न चाहन्छु मिन बहादुर तामाङज्यूलाई।
सबैजनामा होस्। यस बधाई तथा सम्मान कार्यक्रमका प्रमुख अतिथिज्यू, बागमती प्रदेशका प्रमुख मन्त्री माननीय श्री बहादुर लामा बहादुर लामा ए सिंह लामाज्यू, बहादुर सिंह लामाज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्णमा मेरो न्यानो अभिवादन। मलाई सम्मान गरिदिनु हुने स्मिता फाउन्डेसन तथा च्याम्पियन मार्सल आर्ट एकाडेमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस सम्मानले मेरो हौसला र जोस जागर अझ बढाइदिनु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। मैले कराते स्टार्ट गरेको मानसिंह डोजोबाट हो र मेरो गुरुको नाम महेश महर्जन गुरु, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म पुर्याउनको लागि उहाँको ठुलो हात रहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गेम हुँदा जानको लागि आर्थिक सहयोग तथा आफू स्वयं गई हौसला बढाइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र म लगायत सम्पूर्ण राम्रो खेल्ने खेलाडीहरूलाई फ्रीमा ट्रेनिङ गराइदिनु भएको छ र फ्रीमा पनि पढाइदिनु राख्नु भएको छ। र म बालाजी एकाडेमीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय गुरु दिपक विक्रम मल्ल गुरु, नारायण पन्त गुरु, श्याम गुरु लगायत सम्पूर्ण बालाजी एकाडेमीका टिमलाई नै विशेष धन्यवाद दिन चाहन्छु। यहाँसम्म पुग्नको लागि उहाँहरूको पनि ठुलो हात रहेको छ। र यसै गरी म हाल अहिले एपिएफ क्लबमा आबद्ध भई खेल खेल्दै आइरहेको छु र आदरणीय गुरु दिपक श्रेष्ठ गुरु लगायत सम्पूर्ण मेरो एपिएफ टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा नै आज यहाँसम्म पुग्न सफल भएको छ। र च्याम्पियन मार्सल आर्ट एकाडेमी श्याम सुनुवार गुरु अनि सुनिल दाई, सुशीला दिदी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई यहाँ सम्मान गरिदिनु भएकोमा सुस्मिता दिदीले पर्सनल पनि धेरै नै सहयोग गर्नुभएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गेममा जाँदा आर्थिक रूपमा सहयोग गर्नुभई त्यो मनोबल बढाइदिनु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि दिदीले यसरी नै साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि राखेको छु। र आदरणीय गुरु दावा गुरु, कुशल श्रेष्ठ गुरु, मण्डेकाजी श्रेष्ठ गुरु, सबै गुरुहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आगामी आउने दिनहरूमा अझ राम्रो गर्दै अगाडि बढ्नेछु र हजुरहरूले यसरी नै साथ सपोर्ट गर्नुहुनेछ भन्ने अपेक्षा पनि राखेको छु। हस्, धन्यवाद।
दावा गुरुङज्यूलाई यस डाइसमा आमन्त्रण गर्न चाहन्छु। उहाँ नेपाल कराते महासङ्घका महासचिव हुनुहुन्छ। जोरदार तालीका साथ स्वागत गरौँ दावा गुरुङज्यूलाई। र त्यसअघि म उहाँलाई हाम्रो चिफ गेस्टलाई बुके र खादाका साथ सम्मान गर्नुहुनका लागि पनि अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ हाम्रो नेपाल कराते महासङ्घका महासचिव दावा गुरुङज्यू। बुके तथा खादाका साथ सम्मान गर्दै हुनुहुन्छ हाम्रा नवनियुक्त यस बागमती प्रदेशका मुख्यमन्त्री र यस कार्यक्रमका प्रमुख अतिथि बहादुर सिंह लामाज्यू।
करातेको माध्यमबाट हामीले जबदेखि करातेको स्थापना भयो नेपालमा तबदेखि जहिले पनि ऐतिहासिक विजय गरेर देशको प्रतिष्ठालाई, देशको शिरलाई सदा उच्च गरेर र तपाईहरूले बुझेकै हो, थाहा पाएकै हो कि करातेले के गरेको छ के गरेको छैन भनेर। र त्यति मात्रै होइन, आज देशमा चाहे राजनीतिमा होस्, चाहे प्रहरीमा होस्, चाहे सशस्त्रमा होस्, चाहे आर्मीमा होस्, चाहे ब्युरोक्रेट्समा होस्, चाहे हरेक टोलका जल्दा बल्दा युवाहरू होस्, त्यो सबैमा मलाई विश्वास छ खेल र त्यसमा पनि विशेष गरेर करातेको मान्छेहरू आबद्ध भएको र नेतृत्व पङ्क्तिमा रहेको बेहोरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
प्रमुख अतिथि अतिथि र सभापतिद्वारा हस्तान्तरण हुँदैछ सम्मान पत्र। त्यसै गरी श्री रञ्जिता लामाज्यू हुनुहुन्छ, CEO of Moms International Nepal. अब स्टेजमा आमन्त्रण गर्न चाहन्छु श्री श्याम सुनुवारज्यूलाई, अन्तर्राष्ट्रिय निर्णायक हुनुहुन्छ। उहाँ is to receive this certificate of appreciation. With a loud round of applause, please. कृपया ताली बजाउन चाहिँ नभुल्नुहोला। सम्मान पत्र दिइँदैछ। सम्मान ताली बिना अलि अधुरै होला। त्यसै गरी हुनुहुन्छ श्री रितु ग्यामदानज्यू, टाङ्गो पूर्व कोषाध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि यस सम्मान पत्र रिसिभ गर्नुहुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हुँदै गएको छ, उहाँलाई हतारो छ मैले बुझेको छु। विशेष गरी त आज बधाई तथा सम्मान कार्यक्रममा बागमती प्रदेशको मुख्यमन्त्री आदरणीय बहादुर सिंह लामा आस्याङलाई हामीले चिफ गेस्टको रूपमा पाउन पाउँदाखेरि हामी अत्यन्तै खुसी छु। करातेका अग्रज गुरु यहाँ दीपक गुरु, दावा गुरु लगायत हाम्रो करातेका सहपाठी साथीहरू सबैलाई भेट्न पाएँ। सबैलाई होस्, फुल्ला नमस्ते भन्न चाहन्छु। म डम्फुको ताकाधुम भन्ने गीत गाउँछु, यहाँहरू ताली बजाएर नाचेर इन्जोय गर्नु होला। हुन्छ हजुर? हामी तामाङको छोरो मुख्यमन्त्री भएको यो पहिलो इतिहास हो। तामाङलाई नेपाली भाषा बोल्नेहरूले भोट्टे भनेर जिस्काउने, ढाक्रे भन्ने चलन छ, त्यसैले गीत बनाएको छु, इन्जोय गर्नु होला प्लिज।
स्कुलको जोरदार तालीको अपेक्षा राख्दछौँ। सम्मान पत्र हस्तान्तरण हुँदै गर्दा पालिकाको नगर प्रमुख जस्तो गरिमामय पदमा नियुक्त हुनुभएकोमा सुस्मिता फाउन्डेसन नेपाल र च्याम्पियन मार्शल आर्ट्स एकाडेमी परिवार यहाँको सफल कार्यकालको शुभकामना सहित हार्दिक बधाई ज्ञापन गर्दछौँ। Susmita Tamang, CEO, Susmita Foundation Nepal फाउन्डेसनका CEO द्वारा हस्तान्तरण हुँदैछ मायाको चिनो। अतिथि श्री बहादुर सिंह लामा तामाङज्यू, माननीय मुख्यमन्त्री बागमती प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेटौडा, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं नेपाली काङ्ग्रेस बागमती प्रदेश सदस्य दलका नेता माननीय बहादुर सिंह लामा तामाङज्यू बागमती प्रदेश सरकारको मुख्यमन्त्री जस्तो गरिमामय पदमा नियुक्त हुनुभएकोमा सुस्मिता फाउन्डेसन नेपाल र च्याम्पियन मार्शल आर्ट्स एकाडेमी परिवार यहाँको सफल कार्यकालको शुभकामना सहित हार्दिक बधाई ज्ञापन गर्दछौँ। Susmita Tamang, CEO, Susmita Foundation Nepal, 2081 Shravan 26 गते शनिबार। यस सम्मान पत्र हस्तान्तरण गर्नुहुनका लागि सुस्मिता फाउन्डेसनका CEO Susmita तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु र जोरदार तालीको अपेक्षा गर्दछु हाम्रा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूबाट। हाम्रो तामाङको गर्व माननीय मन्त्री बहादुर सिंह लामाज्यूका लागि फेरि पनि एकचोटि जोरदार ताली। आफ्नो कार्यव्यस्तताका बावजुद हामीलाई यति समय दिनुभएकोमा पनि हार्दिक धन्यवाद भन्न चाहन्छु र यसैसँगै उहाँलाई यस डायसमा आमन्त्रण गर्न चाहन्छु आफ्नो मन्तव्यका लागि र अपेक्षा राख्दछु जोरदार तालीको।
धन्यवाद। सुस्मिता फाउन्डेसनद्वारा आयोजित सम्मान कार्यक्रमका सभापति एवं सुस्मिता फाउन्डेसनका सभापति अध्यक्ष, आजका सभापतिज्यू, यस कार्यक्रम सभापतिज्यू र ड्यासमा आसीन हुनुभएका विशेष अतिथि, यही नगरपालिकाका तारकेश्वर नगरपालिकाका मेयर, मेरा प्यारा मित्र पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ, हाम्रा चाहिँ कृष्णहरि महर्जनज्यू र यही कराते महासङ्घका महासचिव र एकदम जुझारु र दावा गुरुङज्यू लगायत र यो राष्ट्रिय यो कराते सङ्घमा आबद्ध राष्ट्रिय चाहिँ के हाम्रो खेलाडीहरू र राष्ट्रिय प्रशिक्षकज्यूहरू, गुरुज्यूहरू र सम्पूर्ण मित्रहरू, विभिन्न ओहदामा रहनुभएका, पदमा रहनुभएका सम्पूर्ण साथीहरू र खेलाडी भाइहरू जुन उत्कृष्ट रूपमा अहिले भुटानको खेल उसमा कराते खेलमा जुन पदक प्राप्त गर्नुभएका हाम्रा मिन तामाङ, मिन बहादुर लामा जुन नुवाकोटकै हुनुहुन्छ र अरू भाइहरू पनि र सम्पूर्ण र खेलाडी मित्रहरू लगायत यो कार्यक्रममा सफल बनाउनु हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई बागमती प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फ्याफुल्ला लसु जय नेपाल भन्न चाहन्छु। विशेषतः मलाई पनि आज बोलाएर यो फाउन्डेसनमा जुन तपाईँहरूसँग भेट गर्ने र तपाईँहरूको बिचमा एउटा सौहार्द रूपमा खेल जगतको एउटा मित्रता भाव देखाउनु भयो, त्यसको लागि यो आयोजक कमिटीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र खेल एउटा यस्तो खेल हो र वास्तवमा खेलले राष्ट्रलाई नै एउटा चिनाउने काम गर्छ र स्वास्थ्यलाई पनि राम्रो काम गर्छ खेलले, र एउटा नियम र अनुशासन पनि बनाउँछ। हाम्रो देशमा अहिले अनुशासनको खाँचो छ, सबै अनुशासित पनि बनाउनलाई यो खेलको नियम र खेलले पनि ठुलो मद्दत गर्दछ। त्यसले गर्दाखेरि र खेल जगतले नै राष्ट्र चिनाउँछ, संसारलाई खेलले चिनाउँछ र राष्ट्रको नाम नै खेलबाट हुन्छ। त्यसैले गर्दाखेरि राष्ट्रिय झन्डा फरफराउन सफल हुनुभएका हाम्रा मिन भाइलाई म मुरी मुरी धन्यवाद।